मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याबोला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्छु। यो भिडियोमा चाहिँ मैले विशेष गरेर चाहिँ आज के के बताउने छु भन्दाखेरि सर्वप्रथम त मैले योग फललाई बताउने छु, त्यस पछाडि हजुरहरूले गर्नुभएको क्वेसनको आन्सर, क्वेसनमा चाहिँ के के मैले आन्सर दिन्छु भन्दाखेरि चाहिँ अनि यहाँनिर चाहिँ अब जुन चाहिँ यो सागा दावामा चाहिँ पर्ने यो पूर्णे छ, सागा दावाको पूर्णे र बैशाख पूर्णिमा चाहिँ अघि हामीले अस्ति पनि बुद्ध जयन्ती मनायो, अस्ति पनि भगवान बुद्धको चाहिँ अनि ज्ञान प्राप्त गरेको दिन मनायो र निर्वाण प्राप्त गरेको दिनलाई मनायो बुद्ध जयन्तीको बेलामा। त्यस्तै गरेर हामीले सागा दावाको पूर्णिमाको बेलामा पनि मनाउँछौँ। त्यो दुईवटामा चाहिँ फरक कसरी हुनु पुग्यो म त्यसको विषय लिएर छोटो बताउने छु। र यो बुम्तोङ भनेको के हो अघि त्यसको विषय लिएर पनि मैले यो भिडियोमा बताउने छु। र यो सागा दावा चाहिँ अस्ति बैशाख 15 गते नै सुरु भयो भनेर चाहिँ कतिजनालाई कन्फ्युज छ, त्यो पनि म तपाईँहरूलाई छोटोमा बताइदिनेछु। हामीले भिडियोलाई सुरु गरिहालौँ। बिहिबार 15 गते मे 29 तारिक छेपा सुम टिबेटन चौथो महिना सागा दावाको 3 गते अनि तिथिलाई हेर्दाखेरि तृतीया पर्यो। यो टिबेटन महिनाको 3 गते चाहिँ विशेष गरेर व्हाइट ताराको तिथि पर्छ। हामीले व्हाइट तारालाई चाहिँ हाम्रो आयुको लागि चाहिँ पूजाहरू गर्नुपर्छ अनि जपहरू गर्नुपर्छ आयुको लागि। व्हाइट ताराले चाहिँ विशेष गरेर हामीलाई आयु दिन्छ, त्यसैले गर्दाखेरि व्हाइट ताराको तिथि परेको छ। व्हाइट ताराको ध्यान जपहरू हामीले गर्न सक्छौँ। यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ आगो खाम पर्यो, वर्ग चाहिँ कुकुर वर्ग पर्यो यो दिनको। र महिनाको त मैले तपाईहरुलाई बताइहालेँ, महिनाको चाहिँ फलाम अनि भेडा वर्ग परेको छ यो सागा दावा महिनाको। र यो दिनको अब योग चाहिँ कस्तो परेको रहेछ त भन्दाखेरि योग चाहिँ लुङ लुङ अघि वायु वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मनोकामना योग भनेर भन्छौँ। अघि यहाँनिर के भन्दैछ सामयुर टु परे अघि हामीले चिताएको कुराहरू चाहिँ चाँडै पुगेर जान्छ भनेर भन्दैछ। यहाँनिर आफूले सोचेको कुराहरू छ भने चाहिँ यतिखेर हामीले गर्नुपर्ने रहेछ। योगलाई हेरेर गर्नुभयो भने चाहिँ राम्रो हुने रहेछ। किन भन्दाखेरि चाहिँ आफूले चिताएको कुराहरू चाँडै पुगेर जान्छ भनेर चाहिँ योगले बताउँदैछ अघि। र यो योग पारेर चाहिँ हामीले यात्राहरू गर्नुको लागि पनि राम्रो छ है, शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो छ, विवाहहरू गर्नुको लागि पनि राम्रो छ। अनि मुद्दाहरू लड्नु पर्ने छ भने अघि यो मुद्दाहरू लड्नुको लागि पनि यो दिनमा चाहिँ राम्रो छ। किन भन्दाखेरि आफूले चिताएको कुराहरू पुगेर जान्छ भनेर भन्दैछ नि त अघि हो। त्यसैले गर्दाखेरि मुद्दाहरू पनि लड्नुको लागि चाहिँ हामीले यस्तो योगहरू हेरेर चाहिँ लड्ने हो भने चाहिँ आफूले जित्नु सक्छ, आफू सफल हुन सक्छ नि त। हामीले गर्नु नहुने चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर भू भनेर परेको छ, अर्थात् हामीले अनि यो दिनमा चाहिँ न्वारानहरू गर्नु भएन, छेवारहरू गर्नु भएन अघि। त्यस्तो गरेर भात खुवाइहरू भन्छ नि अघि, अन्न प्रसन्न भन्छ नि, त्यो कुराहरू चाहिँ हामीले गर्नु नहुने चाहिँ परेको छ यो दिनमा। र यो दिनमा कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि फेरि राम्रो छ अघि। अनि यो दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ टिबेटन महिनाको 3 गते पऱ्यो नि त अघि। अनि यो टिबेटन महिनाको 3 गते चाहिँ कपाल काट्यो भने छे रिङ भनेर भन्दैछ, आयु लामो हुन्छ भनेर भन्दैछ अघि। त्यसैले गर्दाखेरि हामीले कपाल काट्नुको लागि चाहिँ राम्रो छ। तर बच्चाहरूको कपाल काट्ने जुन चाहिँ हामीले छेवारहरू भन्छौँ नि, त्यो चाहिँ हामीले नगरेको राम्रो। किन भन्दाखेरि यहाँ गर्नु हुँदैन भनेर परेको छ। यो चाहिँ भइहाल्यो अब योग फल। अब मैले तपाईँहरूको क्वेसनको आन्सर दिनु पर्दाखेरि यहाँनिर सबैभन्दा पहिला चाहिँ पेमाला योल्मो घुम भनेर चाहिँ हुनुहुँदो रहेछ, घुम दार्जिलिङतिरबाट हुनुहुँदो रहेछ क्या हो कि। अनि जुन चाहिँ मैले के अरे सागा धावाको बेलामा चाहिँ भगवान बुद्धले के अरे जन्म लिनु भएको, ज्ञान प्राप्त गर्नु भएको, निर्माण हुनुभएको भनेर चाहिँ मैले भिडियो बनाएर हालेको थियो। तर उहाँले चाहिँ यहाँ के भन्नुभएको रहेछ भन्दाखेरि तर यो टिबेटन चौथो महिनामा पर्छ। यो त ठिकै हो, चौथो महिना चाहिँ सागा दावा भयो नि त होइन, चौथो महिनामा पर्छ। अनि नेपालीको जेठ महिनामा पर्छ, जबकि भगवान सिद्धार्थ गौतम शाक्यमुनि बुद्ध चाहिँ बैशाख पूर्णिमाको दिनमा जन्म, ज्ञान र महापरिनिर्वाण लिनुभएको भनेर अनि इतिहासले भन्छ। अनि विश्वको कुनै अस्ट्रोनटमा कुन नक्षत्र हो भनेर नाम जान्नुमा पाएको छैन, यसको बारेमा अलिक खुलासा पारिदिनु होला भनेर चाहिँ भन्नुभएको छ। यो चाहिँ यस्तो हो, तपाईँको हेर्नुहोस् है त। अनि यो जुन चाहिँ यो बैशाख पुर्णिमा छ, बैशाख पुर्णिमा र सागा दावाको पुर्णिमा चाहिँ 3 वर्षपछि चाहिँ एकचोटि चाहिँ सँगै पर्न जान्छ। पोहोर पनि सँगै थियो नि त होइन। यो कारण के हो भन्दाखेरि चाहिँ अब यो चिहरूको मलमासको कारणले गर्दाखेरि त्यस्तो हुनु पुगेको। अघि भगवान बुद्ध जन्मिनु हुँदाखेरि पनि अनि भगवान बुद्धले ज्ञान प्राप्त गर्नु हुँदाखेरि पनि र भगवान बुद्धले निर्वाण पनि प्राप्त गर्नु हुँदाखेरि पनि सागा दावाको पूर्णे र जुन चाहिँ बैशाख पूर्णे चाहिँ सँगै परेको थियो। सागा दावाको पूर्णे र बैशाख पूर्णे चाहिँ अघि एकै टाइममा हामीले मनाउँछौँ। त्यस पछाडि चाहिँ फेरि हामीले अनि बैशाख भनेर छुट्टै मनाउँछौँ, अनि यता फेरि टिबेटनहरूले सागा दावा भनेर छुट्टै मनाउने कारण चाहिँ त्यो हो। अघि अब यसलाई हेर्दाखेरि यो बैशाख पुर्णिमा मनाउने चाहिँ विशेष गरेर हाम्रो हिनायानीहरूले चाहिँ मनाउँछ, फेरि महायानीहरूले चाहिँ सागा दावाको पूर्णिमालाई चाहिँ अनि महत्त्व दिएर चाहिँ मनाउने रहेछ नि त त्यसरी। अघि त्यसैले गर्दाखेरि चाहिँ त्यसरी अलग अलग हुनु पुगेको कारण चाहिँ त्यो हो। अब मैले छोटोमा तपाईँहरूलाई आन्सर यति दिएँ। र अर्को चाहिँ यहाँनिर अनि अम्बी घिसिङ भनेर हुनुहुँदो रहेछ। बुम्तोङ भनेको चाहिँ के हो, बुम्तोङको विषयमा केही अनि बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। अघि यो एकदम इम्पोर्टेन्ट, हामीले बुझ्नुपर्छ यो कुराहरू चाहिँ अघि हामी सबैजनाले बुझ्नुपर्छ है त। जस्तै उदाहरणको लागि हामीले घर बनाउँछौँ, घर बनाउँदाखेरि चाहिँ बुम्तोङ कुन चाहिँ दिशापट्टि परेको छ त्यसलाई हामीले हेर्नुपर्छ। तपाईँ अब जस्तै अब पूर्व दिशापट्टि जानु हुँदैछ अरे, यो पूर्व दिशापट्टि चाहिँ बुम्तोङ परेको छ कि छैन त्यसलाई हेर्नु पर्यो। तपाईँ चाहिँ अब पूर्व दिशापट्टि गएर केही अब काम गर्नु जानु हुँदैछ अरे, त्यो दिशापट्टि चाहिँ बुम्तोङ परेको छ कि छैन त्यो हेर्नुपर्छ। अब बुम्तोङ भनेको चाहिँ के रहेछ त? मैले तपाईँहरूलाई यहाँनिर छोटोमा बताउनु पर्दाखेरि चाहिँ अब बुम भनेकोले भुम्पा कलश भन्ने बुझ्यो, तोङ भनेको खाली भन्ने बुझेको रहेछ। अघि बुम्तोङ मैले तपाईँहरूलाई यसरी बुझाएँ है त। बुम भनेको कलश, अनि कलशको चाहिँ अनि कलशको मुखमा, कलशको घाँटीमा, कलशको भित्र र कलशको तोवा भनेको यो भुँडीमा र कलशको ओठमा चाहिँ 5 प्रकारको देवताहरू बस्नु भएको। र यो बुम्तोङ चाहिँ कुन दिशापट्टि परेको छ, चारवटा दिशा छ नि त होइन, चारवटा दिशामा चाहिँ कुन चाहिँ दिशापट्टि परेको छ त्यो दिशापट्टि चाहिँ हामी जाँदैछौँ भने हामीलाई चाहिँ ठुलो आइ लाग्न सक्छ, हाम्रो मृत्यु पनि हुन सक्छ, हामीले काम गर्नु गएको छ भने त्यो काम सफल पनि हुँदैन है। अनि त्यो दिशापट्टि चाहिँ नफर्केर चाहिँ हामी विपरीत दिशापट्टि चाहिँ फर्किनु पर्यो, विपरीत दिशापट्टि चाहिँ जानु पर्यो सफल हुनु छ भने चाहिँ। एउटा उदाहरण लिउँ, हामीले घर बनाउँदैछौँ, घरको जग हाल्दैछौँ, जग हाल्दाखेरि चाहिँ खन्दाखेरि चाहिँ बुम्तोङ चाहिँ पश्चिम दिशापट्टि परेको छ अरे। अघि हामीले चाहिँ पश्चिम दिशापट्टि फर्केर चाहिँ खन्नु भएन, जग हाल्नु भएन, हामी चाहिँ पूर्व दिशापट्टि फर्केर चाहिँ जग हाल्नु पर्ने हुन्छ। त्यसरी हाल्यो भने सफल हुन्छ। त्यसरी हालेन, बुम्तोङपट्टि परेको दिशापट्टि चाहिँ हामीले फर्क्यो भने चाहिँ सफल हुँदैन। हो, पैसा रुपियाँले गर्दाखेरि घर त बनेन होला नि, तर त्यो घरमा चाहिँ हामीलाई नराम्रो हुन्छ है, आफूले सोचेको जस्तो हुँदैन त्यहाँनिर है। बुम्तोङले चाहिँ त्यो गर्ने रहेछ तपाईँको, हामीलाई एकदम हानि पुर्याउने, नराम्रो हुने, त्यो दिशापट्टि त नराम्रो हुने हो, त्यस्तो हुने रहेछ अघि। अब यहाँनिर मैले बुम्तोङ चाहिँ अनि कुन कुन महिनामा कुन चाहिँ दिशापट्टि चाहिँ फर्केको हुन्छ त्यो मैले तपाईँहरूलाई यहाँ बताउने छु। टिबेटन महिनालाई चाहिँ हामीले गन्नु पर्यो। हाम्रो नेपाली महिनालाई गन्दाखेरि चाहिँ अलिकति हामी कन्फ्युजमा पर्न जान्छौँ, अङ्ग्रेजीमा गन्दाखेरि पनि अलिकति कन्फ्युजमा पर्न जान्छ। टिबेटन महिनालाई चाहिँ हामीले गन्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि मैले टिबेटन महिनाहरू पनि तपाईँहरूलाई बताएको कारण चाहिँ त्यो हो नि त। अब अहिले सागा दावा परेको छ, अब यो अगाडि के अरे नाक दावा परेको थियो भनेर तपाईँहरूलाई बताएको कारणै त्यो हो नि त अघि। अब हेर्नुहोस् है त, बुम्तोङ चाहिँ टिबेटन महिनाको 8 महिना, 4 महिना, 12 महिनामा चाहिँ बुम्तोङ चाहिँ दक्षिण दिशापट्टि फर्केको हुन्छ अरे। त्यो दिशापट्टि चाहिँ हामीले मुख फर्काएर चाहिँ गर्नु भएन, त्यो दिशापट्टि चाहिँ हामीले यो महिनामा चाहिँ जानु भएन। अघि हामी चाहिँ उत्तर दिशापट्टि गयो भने चाहिँ राम्रो हुने, अथवा घरहरू जगहरू खन्दाखेरि अथवा हामीले केही महलहरू ठुलो महल के अरे बनाउनु छ भने पनि अघि के अरे उत्तर दिशापट्टि फर्केर चाहिँ हामीले बनाउनु सुरु गर्नुपर्ने रहेछ। र टिबेटन महिनाको अनि 9 महिना, 1 महिना र 5 महिनामा चाहिँ बुम्तोङ चाहिँ पश्चिम दिशापट्टि फर्किने रहेछ। र हामीले चाहिँ आफ्नो मुख चाहिँ कतापट्टि फर्काउनु पर्यो त भन्दाखेरि चाहिँ मुख चाहिँ अब पूर्वपट्टि फर्काउनु पर्यो। पूर्वपट्टि गएर हामीले केही कामहरू गर्नु पर्यो। अघि पश्चिम दिशापट्टि हामी गएर त्यस्तो कामहरू गर्नु भएन, अथवा त्यो दिशापट्टि चाहिँ हामीले मुखहरू फर्काएर चाहिँ नि कामहरू गर्नु भएन। र टिबेटन महिनाको चाहिँ 2 महिना, 6 महिना र 10 महिनामा चाहिँ बुम्तोङ चाहिँ उत्तर दिशापट्टि फर्केको हुन्छ। अघि अब उत्तर दिशापट्टि फर्केको छ भने चाहिँ हामी चाहिँ उत्तर दिशापट्टि नजाने, उत्तर दिशापट्टि गएर काम नगर्ने, उत्तर दिशापट्टि फर्केर हामीले केही अब त्यो घर जगहरू खन्नेदेखि लिएर केही पनि हामीले त्यो दिशापट्टि चाहिँ नगर्ने, हामीले चाहिँ दक्षिण दिशा पार्ने, दक्षिण दिशापट्टि पारेर चाहिँ हामीले त्यसरी अब कामकाजहरू गर्नुभयो भने राम्रो। र टिबेटन महिनाको 11 महिना, 3 महिना, 7 महिनामा चाहिँ अनि बुम्तोङ चाहिँ पूर्वपट्टि फर्केको हुने रहेछ, पूर्व दिशापट्टि अघि। अनि त्यो दिशापट्टि चाहिँ हामीले केही कामहरू गर्नु भएन, आफ्नो मुख चाहिँ पश्चिम दिशापट्टि पार्नु पर्ने रहेछ। अब त्यो दिशापट्टि जानु पर्यो, त्यो दिशापट्टि फर्केर कामहरू गर्नु पर्यो अनि सफल हुने रहेछ। र हामीले चाहिँ अब मैले अलिकति त्यो विषय लिएर अलिकति मैले स्टडी गर्दाखेरि चाहिँ मैले छिक्जोतिर हेर्दाखेरि चाहिँ त्योभित्र हेर्दाखेरि चाहिँ बुम्तोङको मैले के पनि पाएँ भन्दाखेरि चाहिँ बुम्तोङ चाहिँ जुन चाहिँ दिशापट्टि परेको छ त्यो दिशापट्टि हामी जानुपर्ने भइहाल्यो भने पनि त्यसको उपायहरू पनि बताउनु भएको रहेछ। उपाय चाहिँ अब कलश लिने, कलश भनेको बुम्बा, अघि बुम्बा लिने, त्यो बुम्बामा चाहिँ अब यो जुन चाहिँ जडीबुटीहरूले बनेको अघि त्यो हाल्नु पर्ने रहेछ। अब रस हाले पनि भयो, जडीबुटीहरू हाले पनि भयो अघि, त्योहरू हालेर चाहिँ अनि एउटा मन्त्र छ, त्यो मन्त्र चाहिँ हामीले लेखेर त्योभित्र हाल्नुपर्ने रहेछ। 3वटा बुम्बामा चाहिँ त्यसरी हाल्नुपर्ने रहेछ। एउटा चाहिँ अब कुन चाहिँ दिशापट्टि चाहिँ हामी जानु लागेको छ त्यो दिशापट्टि फर्काउने, दुईवटा चाहिँ आफूले बोकेर त्यसरी चाहिँ काम गर्नुपर्ने रहेछ, जानुपर्ने रहेछ। उपाय चाहिँ त्यो रहेछ है। मन्त्र पनि के अरे दिएको रहेछ। अब मैले यहाँ मन्त्र टिपेर ल्याएन तपाईँहरूलाई अघि। त्यसरी चाहिँ उपाय चाहिँ हामीले त्यसरी गर्न सक्ने रहेछ। बुम्तोङ चाहिँ यो हो अघि, हामीले यसरी चाहिँ बुझ्नुपर्छ बुम्तोङको विषय लिएर। हामीले यो एकदमै इम्पोर्टेन्ट चिज चाहिँ तपाईँलाई अब बताएँ भनौँ न अघि, सबैले बुझ्नुपर्छ यो चाहिँ। र अर्को क्वेसन चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ काजी शेर्पा भनेर चाहिँ हुनुहुँदो रहेछ। टासिदिँदैलाई क्लोबेल ल एउटा कुरा चाहिँ अलि अन्यलमा परे, सागा दावा त अस्ति वैशाख 15 गतेबाट सुरु भयो भन्छ त के हो कुरा भनेर चाहिँ भन्नुभएको रहेछ। हो, सागा दावा चाहिँ अस्ति वैशाख के अरे 15 गतेबाट सुरु भयो भनेर चाहिँ हाम्रो यो जुन चाहिँ अहिले हाम्रो राजेन्द्र स्याङ्बुज्यूले बनाउनु भएको क्यालेन्डर छ त्यसमा चाहिँ अनि वैशाखको 15 गतेबाट चाहिँ सागा दावा सुरु भयो भनेर चाहिँ भन्नुभएको छ। यसको चाहिँ अब किन चाहिँ भन्नुभयो, के कारण छ नि त। तर हाम्रो टिबेटन महिनाको हिसाबले हो भने चाहिँ सागा दावा बल्ल पर्दैछ। अब यो के अरे बुधबार 14 गतेदेखि पर्दैछ अघि। अब यसमा पनि त्यही दिएको छ, म यहाँ तपाईँहरूलाई देखाइदिन्छु अघि। खुनुको लोथो हो यो। यहाँनिर हेर्नुभयो भने तपाईँहरूलाई थाहा भइहाल्छ नि त। हेर्नुहोस्, हुँदा शिव सागा दावा भनेर चाहिँ यहाँनिर दिएको छ नि त, यहाँनिर दिएको छ। यहाँनिर हेर्नुभयो भने हुन्छ।
अब सागा दावा बल्ल आउँदैछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। हामी अब सबैले अब मानिरहेको सागा दावा चाहिँ बल्ल आउँदैछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। नत्र भए हामी सबैजना कन्फ्युज नै हुन्छ। अस्ति मलाई एक दुईजनाले चाहिँ फोन गरेर सोध्नु हुँदै थियो, सागा दावा सुरु भइसकेको हो भनेर सोध्नु हुँदै थियो। अनि मैले सुरु भएको छैन, अब हुनेवाला छ, यो के अरे जेठको चाहिँ 14 गतेदेखि सुरु हुन्छ भनेर मैले बताइदिएको छु अघि। अब यो भिडियोमा मैले हजुरहरूलाई यति चाहिँ बताएँ र तपाईँहरूले पनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ अब लाइकहरू गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। तपाईँहरूलाई अब के चित्त बुझ्नु भएन अघि त्यो कमेन्ट गर्नुहोस् र नयाँहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेबेल बिदा चाहे। हस्त, धन्यवाद।